अरूको लागि कहिले उद्घाटन हुन्छ मेरो चासोको विषय रहेन, तर मेरो लागि आज मैले मेरो लागि मात्रै, तर अरूको लागि नहुन सक्छ, तर मेरो लागि होइन, मेरो लागि उद्घाटन भयो, मेरो लागि चाहिँ म त्यो भन्न चाहन्छु। त्यो 100वटा डोजर थापाथलीमा मनोहरामा होइन, एक दुईवटा डोजर खोटाङको बाटो भत्केको बाटो खोल्नका लागि पनि पठाइदिनुहोस्। अहिले नेपालीलाई सुकुम्बासी भन्ने नाम दिएर मान्छेलाई बेघर बनाउने चाहिँ तपाईँको विभेद यो सरकारले गरिरहेको छ, त्यसको घोर भर्त्सना गर्छौँ हामी। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। आज यलम्बरको प्रतिमालाई दर्शन गर्ने मौका मैले पाएँ। अरूको लागि कहिले उद्घाटन हुन्छ मेरो चासोको विषय रहेन, तर मेरो लागि आज मैले मेरो लागि मात्रै, तर अरूको लागि नहुन सक्छ, तर मेरो लागि होइन, मेरो लागि उद्घाटन भयो, मेरो लागि चाहिँ म त्यो भन्न चाहन्छु। यो प्रतिमा निर्माण गर्नका लागि हाम्रो दाजु, अग्रज दाजु, उहाँले सोच्नु भएको रहेछ। सोच्नु एउटा कुरा हो। जीवनमा म भन्ने गर्छु, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। एउटा सपना, त्यो सपनालाई पुरा गरी छाड्ने अठोट, सङ्कल्प र त्यो सङ्कल्प अनुसारको सङ्घर्ष र सङ्घर्ष गरिसकेपछि मात्रै सफलता हुन्छ। त्यसले गर्दाखेरि एउटा सपना हाम्रो दाजुको मानसपटलमा, मनमा, दिमागमा उत्पन्न भयो, देख्नुभयो उहाँले त्यो सपना। त्यो सपनालाई एउटा सङ्कल्पको रूपमा अन्य दाजुहरूले, अन्य दिदीहरूले, अन्य अग्रजहरूले त्यसलाई एउटा सङ्कल्पको रूपमा धारण गर्नुभयो। त्यस पछाडि विभिन्न कालखण्डमा, यो निकै पहिलादेखि सुरु भएको कुरा रहेछ, विभिन्न कालखण्डमा सङ्घर्ष गर्नुभयो। बजेट थिएन होला है। अब नेपाल सरकारकै कुरा गर्दाखेरि नेपाल सरकारसँगै पर्याप्त बजेट छैन भने दिक्तेल नगरपालिकामा चाहिँ बजेट पर्याप्त हुन्छ भन्ने कुरामा विश्वस्त छैन। बजेट नहुँदा नहुँदै पनि विभिन्न खालका बाधा र व्यवधानहरू भयो होला। यहाँ हाम्रो मान्छेको मन मिल्दैन, हात्तीको बल मिल्दैन भने जस्तो होइन, हाम्रो मन पनि कहिले मिलेन होला। तर ती सारा कुराहरूलाई मिलाएर त्यो लामो सङ्घर्ष पछाडि आज एउटा सफलता हाम्रो अगाडि उभिएको छ। हामीले एकले अर्काको बाटो छेकेर देश बन्दैन। यदि अन्याय भइराखेको छ, अत्याचार भइराखेको छ, कोही कसैलाई कसैले चाहिँ नि तपाईँको हाम्रो आँखा सामुन्ने, हाम्रो तपाईँको चाहिँ जानकारीमा रहँदा रहँदै अन्याय गरिरहेको छ भने त्यो अन्याय गर्नेको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर यलम्बरले भन्नुभएको जस्तो मलाई लाग्छ। हो, यो प्रतिमा त्यसै उभिएको छैन। त्यो प्रतिमाले थुप्रै कुरा मलाई चाहिँ भनिरहेको म आभास गर्न सक्छु। ढुङ्गाको कुरा के हो, माटोको कुरा के हो, खोलाको कुरा के हो, हावाको कुरा के हो, प्रकृतिले के भन्न खोजेको छ, यही कुरालाई बोध गर्न सक्ने एउटा मनलाई मुन्दुमी मन भन्छ। त्यस्तो मुन्दुमी मन भएको मान्छे म आफूलाई ठान्दछु। हामी श्रम संस्कृतिमा हाम्रो सिद्धान्त भने प्रकृति, संस्कृति र प्रविधि भन्छौँ। प्रकृतिले हामीलाई विभेद गर भन्दैन। अहिले यहाँ पानी पर्यो भने हामी सबैलाई भिजाउँछ, एकजनालाई मात्रै भिज्ने अर्कोलाई नभिज्ने भन्ने हुँदैन। घाम लाग्यो भने सबैलाई त्यसले प्रकाश दिन्छ, न्यानो दिन्छ, अलि चर्को भने सबैलाई गर्मी हुन्छ। त्यसरी नै राज्य सत्ता पनि सञ्चालन हुनुपर्छ भन्ने मेरो आग्रह रहन्छ। हाम्रो विचार हो त्यो। कहिले जाति जाति बिचमा विभेद, कहिले पार्टी पार्टी बिचमा विभेद, कहिले वर्ग वर्ग बिचमा विभेद। अहिले नेपालीलाई सुकुम्बासी भन्ने नाम दिएर मान्छेलाई बेघर बनाउने चाहिँ तपाईँको विभेद यो सरकारले गरिरहेको छ। त्यसको घोर भर्त्सना गर्छौँ हामी। धनी र गरिब बिचको यो खाडल, धनी पूर्जा हुने र धनी पूर्जा नहुने बिचको खाडल है, जमिनदार र तपाईँको छैन के अरे उसलाई सेवा सुसेवा गरेर बस्ने तपाईँको छैन उसको कामदार बिचको खाडल, यी सारा खाडललाई पुर्नुपर्छ। किनभने हामी भनेको मुन्दुमी मान्छे हौँ, मुन्दुमी मान्छेले विभेद गर्दैन। म यहाँहरू सबैजनालाई यो कुरा भन्न चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साकेला सिलीको साकेला उभौली पर्वको सबैजना देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना छ। हामी सुशासनको कुरा गर्छौँ। सुशासन नभइकन विकास हुँदैन। पहिला सुशासन चाहिन्छ, त्यस पछाडि विकासका कुराहरू आउँछन्। विकासका कुराहरू त्यतिकै हुँदैन, सुशासन बिना त्यतिकै विकास आउँदैन। विकासको बिउ भनेकै सुशासन हो। सुशासनको पक्षमा हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, काम गरिरहेका छौँ। विकासका पक्षमा पनि हामी कामहरू तपाईँको चाहिँ सरकारलाई गर्नुपर्छ भन्ने कुरा दबाब दिइरहेका छौँ, अनुरोध पनि गरिरहेका छौँ। जे गर्नुपर्ने हामीले गरिरहेका छौँ। एउटा प्रतिपक्ष दलले गर्नुपर्ने जति हामीले 100% 100% काम गरिरहेको कुरा म यहाँ सबैजनालाई जानकारी गराउन चाहन्छु। हामीलाई नेपाली जनताले धेरै सिट दिनु भएन, जे दिनुभयो त्यसैमा हामी खुसी छौँ। तर जे जति सिट आए पनि यदि यो देश बेचिनु खोज्छ, यदि यो देश तपाईँको चाहिँ नि कसैले लुट्न खोज्छ, यदि यो देशमा अराजकता र तपाईँको चाहिँ नि लोकतन्त्र विरोधी गतिविधिहरू हुन्छ भने हामी जे जतिजना छौँ सदनमा हामी सशक्त प्रतिवाद गर्छौँ, सडकमा हामी प्रतिवाद गर्छौँ। हामी जहाँ जहाँ जे जे बोल्नुपर्ने हो नेपाली जनताको हितमा बोल्नेछौँ। भइपरि आएको खण्डमा सडकमा हामी चाहिँ प्रतिकार गर्न पनि पछि पर्ने छैनौँ भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँका अधुरा योजनाहरू भर्खरै हाम्रो आरएनजीले भनिसक्नु भएको छ। थुप्रै योजनाहरू छन्। बालेनजी मेरो साथी पनि हो एक खालको, उहाँ अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। साथीको नाताले म बालेनजी भन्छु, किनभने घरिघरि I love you पनि लेख्नुहुन्छ त्यसले गर्दा है। पदीय हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु म। त्यो 100वटा डोजर थापाथलीमा मनोहरामा होइन, एक दुईवटा डोजर खोटाङको बाटो भत्केको बाटो खोल्नका लागि पनि पठाइदिनुहोस्। त्यो 100-150वटा डोजर त्यो काठमाडौँमा चाहिँदैन घर भत्काउनका लागि। यतातिर तपाईँको पहिरो गएर बाटो पुरिएको छ, त्यो बाटो तपाईँको खोल्नका लागि डोजर पठाइदिनुहोस् खोटाङमा 4-5वटा। खोटाङे जनताले डोजरलाई सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ जस्तो मलाई लाग्छ, होइन? हो, यहाँ खण्ड बाँकी छ। खालि त्यो काठमाडौँ त्यो तपाईँको छैन उपत्यकाभित्र मात्रै नेपाल देख्नु हुँदैन। मैले पहिलो सदनको पहिलो बैठकमा पनि भनेको छु यो कुरा। खोटाङ पनि नेपाल हो, यहाँ पनि आउनु पर्यो है। हाम्रो गृहमन्त्री आउनु पर्यो, शान्ति सुरक्षाको व्यवस्था कस्तो छ भनेर। प्रधानमन्त्री पनि आउनु पर्यो, यहाँ कस्तो के छ भनेर। अर्थमन्त्रीहरू आउनु पर्यो, आउनुपर्छ कि पर्दैन? त्यो खालको मान्यता हामी राख्छौँ है। हर्क साम्पाङ र उसको श्रम संस्कृति कस्तो खालको श्रम पार्टी हो त भन्दाखेरि एउटा सानो तारमा 8 वर्षको बच्ची महाकाली तर्दै गरेको डढाएर यसो नजानु खोजिरहेको आमाले जाऊ जाऊ केही हुँदैन नानी भन्ने हिसाबले आमाले पठाइराखेको त्यो दुःख देखेर रोएर त्यो गाउँ कहाँ रहेछ भनेर मान्छेको टोली 10 दिनसम्म खोज्न पठाएर खोजेर त्यो गाउँ पुगेर त्यो गाउँबाट रिपोर्ट लिएर आएर त्यहाँ पुल थाप्दै गर्ने समूह यो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, गफले देश बन्दैन। गफले देश बन्ने भने उहिले सिङ्गापुर जस्तो भइसक्थ्यो, उहिले स्विजरल्यान्ड जस्तो भइसक्थ्यो, तर कामले मात्रै पसिनाले मात्रै देश बन्न सक्छ भन्ने कुरा बुझेर पसिना बगाएर यो देश बनाउनुपर्छ। पूर्वको तपाईँको इलामको मान्छेलाई पनि दार्चुलाको मान्छेसँग जोड्नुपर्छ, खोटाङको मान्छेलाई पनि तपाईँको मधेसको मान्छेसँग जोड्नुपर्छ भनेर देशव्यापी श्रमदानको अभियान चलाइराखेको पार्टी भएको कारणले यहाँहरूलाई पनि काम गरेर मात्रै देश बन्छ भन्ने विश्वास लाग्छ भने तपाईँहरूले हाम्रा जिल्ला कार्य समितिका अध्यक्ष लगायत टोलीलाई भेटेर तपाईँहरू पनि आउन सक्नुहुनेछ। आउनुहोस्, सँगै यो देश बनाऊ है, सँगै यो देशलाई चाहिँ उठाउनुपर्छ भन्ने आह्वान पनि म गर्न चाहन्छु। अन्त्यमा यहाँहरू सबैजनाले यति धेरै स्वागत सम्मान गर्नुभएको छ। स्वागत त्यसले गर्छ, सम्मान त्यसले गर्छ जो साँच्चै नै मनबाट सुन्दर हुन्छ। म आफू पनि खोटाङ्गे भएको नाताले रुखो बोल्छु, झुटो बोल्दिनँ। म रुखो बोलौँला तर झुटो बोल्दिनँ, किनभने मेरो मनभित्र सुन्दरता छ।
तपाईँहरू पनि सबैजना सुन्दर मनका धनी मान्छेहरूले यति धेरै सम्मान गर्नुभएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई